जहिले पनि निदाउने मान्छे, धेरै तनाव लिने मान्छे होइन।
हजुर, लगभग जम्काभेट झन्डै झन्डै भयो होइन यहाँ।
अब आज झन् राम्रो छ।
होइन, म त होस् भन्न चाहन्थ्यो। हार स्वीकारेको र अपराध कराएको हो, त्यही भएर त्यो अपराधीहरूको बारेमा म त्यति धेरै बोल्दिनँ।
लाउनु भएछ, वैष्णव बन्नु भएछ। घर माहौल के छ त
माहौल कस्तो छ दाइ?
माहौल ठिक छ, एकदम राम्रो छ,
भक्तपुर 2मा?
एकदम ठिक छ है। पोजिटिभ कतिको हुनुहुन्छ?
एकदम राम्रो छ।
हजुर, घुमिराख्नु भएको छ बिहानैबाट।
हामी हाम्रा मतदाताहरू, हाम्रो कार्यकर्ता साथीभाइले त एकदम राम्रो भन्नुभएकै छ।
अह
विपक्षी विगतमा विपक्षी भोट हालेका साथीहरूले पनि एकदम राम्रो रेस्पोन्स गर्नुभएको छ, शुभकामना दिनुभएको छ।
हजुर,
अब के होला जस्तो लागिरहेछ मनमा चाहिँ? अब हुन्छ नि एमाले एमाले भनिरहँदा हिजो, अब आज चाहिँ निर्वाचनपछि चाहिँ एमालेको नाम कतिको आउला ठाउँ ठाउँमा?
होइन, त्यो त ढुक्कै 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 हुन्छ, एकदम एकदम राम्रो आउँछ।
राम्रो हुन्छ।
ढुक्क हुनुहुन्छ?
जुन ढङ्गले हामी र हाम्रो पार्टीमाथि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतदेखि सोसियल मिडिया बम बनाएर एट्याक भयो, त्यो हुँदा हाम्रो कार्यकर्ता पङ्क्ति चाहिँ निकै धेरै खटेको छ र जनतामा रहेका धेरै भ्रमहरू बिचमा हामीले चिरेका छौँ।
हजुर।
त्यसो हुँदा भक्तपुर दुईको त समस्या भएन, शानदार ढङ्गले नै हामी जित्छौँ। देशभरि नै हामी राम्रो पोजिसनमा आउँछौँ।
आजको बिहानी कतिको सुनौलो लागिरहेको छ बिहानबाटै तपाईँलाई?
आज बिहानै अहिले तपाईँले सोध्नुभयो टिकाको कुरा, मलाई आज बिहानै आमाले चाहिँ हाम्रो वैष्णवी पाथिभरा हुनुहुन्छ हाम्रो भक्तपुरमा सुकुण्डमा, त्यहाँ दर्शन गराउनु भयो होइन।
हजुर
त्यस पछाडि भैरवी बुथको निरीक्षण गरेर वडा कार्यालयमा भोट हालेर मैले लगभग अब मध्यपुर थिमीका सबै क्षेत्र र सूर्यविनायकको 7वटा वडा घुमिसकेँ।
हजुर,
जस बिहानदेखि अहिलेसम्म एकदम राम्रो छ, उत्साहजनक छ।
अब बाले पनि भोट हाल्नु भएको छ तपाईँलाई होइन? अब बाको उतातिरको परिणामको चाहिँ कतिको डर लागिरहेछ?
होइन, बाको पनि एकदम राम्रो छ। बाको प्रतिस्पर्धीको हेलिकप्टरै ल्यान्ड हुन नसक्ने भनेको त्यो ब्याड लक।
के साँच्चीकै सुरक्षा थ्रेट थियो?
सुरक्षा थिएन त उहाँले हल्ला गर्नुभयो, सायद त्यो मौसमको खराबी भन्छन् होइन, जे पनि त्यो ब्याड लक हो।
ओहो हो,
एउटा उम्मेदवार चाहिँ आफ्नो क्षेत्रमा एउटा भोट हाल्नको लागि 4-5 लाख खर्च गरेर प्लेन चढ्ने कुरा पनि हिजो पुराना नेताहरूलाई गाली गर्नु, हेलिकप्टर चढ्ने कुरा त्यो पनि आफैमा एउटा भन्ने कुरा मात्रै अरूलाई भनेर आफूले गर्नु फरक रहेछ भन्ने कुराको उदाहरण हो। अर्को भोट आफ्नो क्षेत्र उठेको क्षेत्रमा हेलिकप्टर ल्यान्ड हुन नसक्नु भने त्यो ब्याड लकै हो, Bad lock.
ब्याड लक हो। के भन्नुहुन्छ यहाँको मतदान गर्ने व्यक्तित्वहरूलाई? अझै बाँकी छ समय।
अनि यहाँका मतदाताहरूले त एकदम विवेकपूर्ण निर्णय गर्नुहुन्छ। अघिल्लो पटक पनि पाँच दलीय गठबन्धन भएका हुनाले कतिपय प्रतिकूलता कारणले मैले थोरै भोटले हारेको हो। 3 वर्ष म नहुँदाखेरि यहाँ सदनको आवाज पनि एकदम कमजोर भयो, भक्तपुरको आवाज त्यहाँ उठेन होइन। नीति निर्माणको तहमा पनि भक्तपुर जनताका भावनाहरूलाई सम्बोधन भएको छैन। बजेट पनि 338वटा भन्दा बढी भौतिक योजनाका बजेट थिए। जनार्दनजी आएपछि त्यो 30वटामा झऱ्यो। अहिले कुलमानजी आएपछि 3 करोडभन्दा साना सम्पूर्ण योजना काट्ने भनेर अहिले हाम्रो सडक कार्यालय त होला कार्यालय जस्तो भएको छ, काम बिन भएर बसेको छ होइन। यो सबै परिवेशमा चाहिँ नि भक्तपुरवासीले एमाले र महेश बस्नेतको चाहिँ एकदम न्यासो मान्नु भएको छ। त्यो भएर पुनः हामीलाई जिताएर चाहिँ पठाउनुहुन्छ।
हस्, जितको अग्रिम शुभकामना यहाँलाई।
हस् त, धन्यवाद। सबै मतदाताहरूलाई पनि म विवेकपूर्ण फैसला गर्नुभएको धन्यवाद। बाँकीले पनि विवेक पुऱ्याएर फैसला गर्नुहुन्छ भन्ने अपेक्षासहित तपाईँलाई।
आज निदाइन्छ होला।
होइन, निदाउनु त म जहिले पनि निदाउने मान्छे, धेरै तनाव लिने मान्छे होइन।
हजुर,
अब आज झन् राम्रो छ नि।
अलिक खुलेर हाँस्नु नसक्या हो कि जस्तो फिल भएको छ।
मैले हाँस्दिनँ यस्तो। हस् हस्।
हस्, धन्यवाद।
निक्लेर यो बाटो पनि जान नसकेर यताबाट गइसके अवस्थामा योभन्दा बढी के नै भनौँ, त्योभन्दा बढी त
उहाँ तपाईँलाई देखेर भाग्नुभयो,
त्यही नै त भन्नु पर्यो। हार चाहिँ स्वीकार्नु भयो भनौँ न, त्यो चाहिँ त्यो भन्नुभन्दा नि हार स्वीकारेर गएको त हो नि।
उहाँले हार स्वीकार्नुभयो तपाईँबाट। तर उहाँले अघि भर्खर हामीसँगै कोही अन्तर्वार्तामा के भन्नुभएको थियो भने म दोब्बर मतले जित्छु, कोही कोही व्यक्तित्वहरू यस्ता छन् 100 मत कटाउन पनि गाह्रो हुन्छ भनेर तपाईँमाथि लक्षित गर्नुभयो क्या।
अलि अगाडि आउनु न।
ठिकै छ त, त्यो त जनताले देखाउने कुरा हो। दोब्बर आउँछ कि त्यो दुई नै काटिन्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ तपाईँ हामी सबैजनाले, त्यसरी भन्नुपर्छ।
हजुर, त्यसरी काटिन्छ। तर उहाँले के भन्नुभयो भने तपाईँ लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार 100 मत पनि कट्दैन होला भन्ने आकलन गर्नुभयो।
यस्तो के म सबैलाई तपाईँलाई के भन्छु भने म आफै यहाँको क्यान्डिडेट हो र एउटा महिला सानो उमेरको सबैभन्दा यहाँका क्यान्डिडेटहरूभन्दा कान्छो उम्मेदवार पनि म हो र यो इतिहासमा अहिलेसम्म महिलालाई भोट हाल्न पाउनु भएको थिएन। म आफै जित्छु, अन्यायका पक्ष लड्छु र भ्रष्टाचार गर्नेहरूलाई चाहिँ लखट्छु भनेर आएको हो। उहाँहरू यहीँबाट लखटिसक्नु भएको छ। तपाईँले जहाँ इन्टरभ्यू लिनुभएको छ यहीँबाट उहाँ अहिले भर्खरै अर्को बाटो जान नसकेर अर्को बाटो रोजेर जान पर्ने भइसकेको छ। त्यस्ता मान्छे टिकट पनि नगर्नुहोस्।
अनि तपाईँले सिरी लाउनु भएको छ, उहाँले पनि लाउनु भएको रहेछ। आज के हो, कोइन्सिडेन्ट हो कि तपाईँहरूको सल्लाह हो?
यस्तो हो, मैले चाहिँ अब गुरुले दिनुभएको थियो लगभग लगभग लगाउने गर्थेँ। अब उहाँको कुरा के हो भनेर म पछि लाग्ने कुरा त भएन नि।
लगभग जम्काभेट झन्डै झन्डै भयो होइन यहाँ?
होइन, म त होस् भन्न चाहन्थेँ होइन, जनताको माझमा हुनुपर्छ भन्ने चाहन्थेँ। अब त्यो हार स्वीकारेको र अपराध कराएको हो, त्यही भएर त्यो अपराधीहरूको बारेमा म त्यति धेरै बोल्दिनँ। त्यो अपराधलाई लखट्नुपर्छ भनेरै आएको, यहीँबाट लखटिसक्यो, अब त्यो सकिसक्यो। त्यो चाहिँ क्षेत्र नम्बर 2 ले लखट्छ।
के छ महेश बस्नेतले जित्यो भने यहाँ फेरि उपचुनाव हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
त्यो कदापि पनि हुँदैन। यो कानुनी राज्यका लागि हामी परिवर्तनको सम्भाग बोकेर आएका व्यक्तित्वहरू हो, त्यो हामी हुन दिँदैनौँ। किन दिँदैनौँ भन्दा जहिले पनि जनताका छोराछोरी मार्नलाई र यिनीहरूलाई चाहिँ नेता बनाउनको लागि भएको होइन। जहिले पनि चुनाव गरेर राज्यका ढुकुटी सक्नु छैन र त्यो गर्न दिँदैनौँ। आज त्यता 76 जनाले बलिदानी दिएर आज भएको चुनाव के चाहिएको चुनाव हो यो? हामीले त ठिकै छ, म एउटा जेएनजी पार्टीको लिडर हुँदै गर्दाखेरि ठिकै छ, देशलाई एउटा गति दिनुपर्छ, सधैँ गरिबका बच्चाहरू मात्रै लगेर सडकमा उफारेर मार्ने हो होइन। हामी चाहिँ यो चुनावलाई चाहिँ स्वाभाविकता बनाएर अगाडि बढ्नुपर्छ भनेर लागेको ठाउँमा अनि यही जनता लहर उफारेर जनतालाई चाहिँ थिचोमिचो पार्ने हो र यो कदापि हुन सक्दैन। यदि उठाउने फेरि पनि त्यो गर्ने कुचेष्टा भयो भने तिनीहरूलाई त्यहाँबाट लखटेका थिए, अब त्यो गुन्डुबाट पनि लखटिन्छ र यो देशबाटै लखटिनुपर्ने अवस्था आउँछ।
5 वर्ष पछाडि हुनुपर्ने चुनाव 3.5 वर्षमै भएको छ, के आमूल परिवर्तन आउँछ? तपाईँहरूले जित्नुहुन्छ र देशमा आमूल परिवर्तन हुन्छ जस्तो लाग्छ त?
सोच्नुहोस् न, मैले जित्छु या जित्दिनँ भन्ने कुरामा नजानुहोस्। हामी परिवर्तनको सम्भाव बोकेर धेरै साथीहरू उठेका छौँ, 31 जना साथीहरू उठेका छन्। शोभा पाठक मात्रै यहाँको क्यान्डिडेट होइन। यदि शोभा पाठकले साँच्चीकै हाम्रो अन्याय र अत्याचारको बारेमा बोल्न सक्छिन् भन्ने लाग्छ भने यहाँ भएका मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीले दिएर पठाउनुहुन्छ, यो सडकको आवाज त्यहाँसम्म पुग्छ। यद्यपि मैले नजित्दा पनि सडकबाट त यो आवाजहरू र खबरदारी भइ नै रहन्छ र परिवर्तन हुन्छ, किन हुँदैन?
तर
परिवर्तन थिएन भने आज यति सभद्र रूपमा तपाईँले देख्न सक्नु भएको छ। यस्ता अराजक तत्त्वहरू एउटा छोरीलाई अदालतसम्म र माइती घरसम्म आक्रमण गर्न गएका आज सुरुक्क भागेर यसरी जान पर्थ्यो र यही हो हार। योभन्दा के देख्नु भएको छ तपाईँले? यही हो परिवर्तन। परिवर्तन यहीँबाट सुरु भइसकेको छ।
तपाईँ आफै पनि एउटा पीडित हुँ भन्नुहुन्छ होइन? पीडित हुँ भन्दै गर्दा घर दैलोमा पनि पुग्नुभयो। भक्तपुरका जनताले तपाईँलाई जिताएनन् भने तपाईँ पीडित होइन, जो जित्छ ऊ चाहिँ पीडित रहेछ भन्ने बुझ्नु।
त्यो चाहिँ होइन, यस्तो हो। तपाईँले के भन्नुहुन्छ भने म पीडित हो भनेर घर दैलोमा नजाने होइन। यो पवित्र भूमि, यो चाहिँ यस्तो देवभूमि हो। यो भूमिमा बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीले एउटा छोरीलाई साँच्चीकै छोरी बनाएर पठाउनुहुन्छ। त्यो हरेक घरमा नारी छन्, त्यस्तै नारी म पनि हो। उहाँहरू मलाई भोट हाल्न भनेर उत्साहित हुनुहुन्छ मलाई लाग्छ। यद्यपि उहाँले नदिँदा पनि म यहाँको छोरी भनेर बस्न चाहन्छु। हरेक अन्यायका विरुद्ध चाहिँ म लडिरहन्छु।
अन्तमा महेश बस्नेतले यहाँबाट जित्यो भने तपाईँ के गर्नुहुन्छ फेरि?
यस्तो छ, जनता जनार्दन हो, कसले के गर्छ भन्ने कुरा नजानोस्। उहाँले जित्नु पनि हुँदैन, जितिहाले पनि त्यो नखु कारागार र दिल्ली बजार कारागारको उसमा बस्ने मान्छे हो। उच्च अदालत पाटनमा विचाराधीन मुद्दा छ, त्यो मुद्दाको कारणले पनि जघन्य अपराधको अपराधी उठ्न नपाउने थियो। ठिकै छ, जनताकै अगाडि गएर लडाइदिउँ न त भनेर मैले एकचोटि छोडिदिएको हो र अब लडिसकेका छन्, यहीँबाट लडेको संज्ञा पाइसक्नु भएको छ। योभन्दा बढी नभनौँ।
होइन, तपाईँको महेश बस्नेतले जित्यो भने जुन केस छ नि,
ए बाबा, जित्यो भन्ने कुरा छोड्नुहोस् न भने, जित्दै जित्दैन भनिसके, जित्यो भने कहाँबाट जित्ने? नखु कारागार र दिल्ली बजारबाट जित्ने? अब त्यहीँबाट जित्नुहुन्छ भने त केही छैन, किनभने यहाँका सबै कुराहरूलाई चाहिँ हेर्नु पर्दैन, राज्यको ढुकुटी हेर्नु पर्दैन। ती व्यक्तिले शपथ खान पाउँछन्। जघन्य अपराध लागेको मान्छेले कहिले पनि एउटा राज्यको कुनै पनि अङ्गमा बसेर शपथ खान पाइँदैन। त्यसै कारणले गर्दा हाम्रो संविधानलाई हेरेर पनि यहाँका जनताहरूले बुझ्नु भएको छ। यहाँका अराजक तत्त्वहरू यही नजिकैको क्षेत्रमा म भर्खरै पुगेर आएँ, त्यहाँ पनि एउटा नक्कली लाल पूजाका केसहरू धेरै पीडितहरू हुनुहुन्छ। उहाँको बारेमा त्यति धेरै टिक्का टिप्पणी गर्नु लाज हुँदैन है।
हस् हस्, thank you.
सरी, thank you. हुँदैन भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट थियो। जुन हाम्रो यो विषम परिस्थितिमा भएको निर्वाचनले यो चाहिँ एउटा परिवर्तन दिएको छ भनेर नजित्न पर्ने कारणै छैन नि। अब जेएनजीको जुत्ता बोकेपछि जित्नै पर्छ भन्ने छ। यद्यपि मैले नजित्दा पनि म यहाँको छोरी हो, एउटा दिदीबहिनी हो। यो अन्याय अत्याचार र भ्रष्टाचार विरुद्धको आवाजको लागि म आएको हो, चाहिँ जितिन्छ भन्ने आशा छ।
के भन्नुहुन्छ हुन्छ कि अरू अन्तमा?
म तपाईँहरू सबैजनालाई आभारी छु, तपाईँहरूले मलाई जुन माया दिनुभएको छ, यो मध्यपुरले मात्रै होइन, 2 नम्बर क्षेत्रकै आमा बुवा दाजुभाइ दिदीबहिनीले यहाँको छोरी बनाएर सधैँ राखिदिनु होला। यति अपार मायाको ऋणी छु। तपाईँहरूलाई केही पर्यो भने मैले सक्ने सहयोग, म हारेर जाँदा पनि जित्दा पनि तपाईँहरूकै साथमा रहेर गर्नेछु भन्न चाहन्छु। बनाएर पठाउनु होला है।
अघि नै कसले भन्दै थियो, भाउजू भन्दै
ए हो र?
भाउजू आयो अरे, सबैजना गइसक्यो।
लास्टमा यिनीहरू दुइटा मिल्ने हुन् के, अरू केही पनि होइन।
तपाईँलाई लाग्छ?
मिल्छन् होला लाग्दैन? अलिकति मिल्छन् कि हामी केटीको भागले भन्दाखेरि मिल्छ
तर मिल्ने भए त यति त गर्दैन।
दिदीको हिसाबले चाहिँ त्यस्तै त्यस्तै छ, अलिकति बेसी गर्ने।
अँ अँ, अलिक बेसी छ।
उताले गर्दैन।
गर्छ।
तपाईँहरूको मत चाहियो नि, अझै यो आवाज, यहाँको आवाज सदनमा गएर बोल्न त तपाईँहरूको मत चाहियो नि, होइन र?
हो, यो पल्ट भएन भने नि अर्को पल्टलाई हुने गरेर
राजीव भाइ त
ठिक छ, म जहिले पनि तपाईँहरूको छोरी हो, हार्दा पनि छोरी, जित्दा पनि छोरी, त्यसमा मलाई केही फरक छैन।
सधैँ देखाए ऊ चाहिँ गर्नु। हस् हस्।
तर अन्याय अत्याचारको विरुद्धका मान्छेहरूलाई चाहिँ नजिताउनुहोस्, यति हो मेरो भनाइ।
अब जित्ने र हार्ने त आफ्नो ठाउँमा छँदैछ, हारियो भने पनि ऊ चाहिँ
हारे पनि तपाईँहरूको छोरी हो, जित्दा पनि तपाईँहरूकै छोरी हो। यही भूमिमा यहीँ बसेर चाहिँ म लड्छु।
हस्, त्यति भए धन्यवाद।
आगे।